नेपाल, जसमा चाहिँ एकदमै विभिन्न रोचक भिडियो तथा इन्टरटेनमेन्ट भिडियो लिएर आउने क्रममा आज म यो जुन हाम्रो भ्यालीमा जोर बिजोर लागेको सवारी साधनमाथि जोर बिजोर लागेको अवस्थामा चाहिँ सवारी साधनको कतिको आवागमन छ र सडकको के कस्तो व्यवस्था छ भनेर आज एउटा सानो टपिक भिडियो लिएर आएको छु। तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो सडकको जुन दृश्य। यति बेला यो भक्तपुर ठिमीको चाहिँ यो ठुलो हाइवेमा छौँ हामी। यति बेला यो साँझको समयमा एकदमै झिलिमिली सडक एकदमै रमाइलो देखिएको छ। जुन यो दृश्य तपाईँलाई हामी अहिले देखाइरहेका छौँ, एकदमै यो साँझको बेलामा देखिएको दृश्य एकदमै सुन्दर देखिएको छ। यति बेला हामी ठिमी चोकमा आइपुगेका छौँ। हामी यति बेला ठिमी चोकबाट अगाडि बढिरहेका छौँ। यो जुन दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ, यो एकदम हाइवेमा चाहिँ एकदमै यो साँझको बेला झिलिमिली देखिरहेको छ। यहाँ सवारी साधन आवागमन भइरहेको छ। खासै आज चाहिँ यो हाम्रो काठमाडौँ भ्यालीमा जुन लागेको जोर बिजोरले गर्दाखेरि पनि अलिकति सडक खुल्ला भएको छ, नत्र यो समयमा यति खुल्ला हुने सडक त होइन यो। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै खुल्ला सडक छ यति बेला। यो रात चाहिँ करिब 8 बजेसम्म चाहिँ यो सडक पनि अलि व्यस्त रहने गर्थ्यो। जुन यो आज चाहिँ अब हिजोदेखि लागेको भ्यालीमा लागेको यो जोर बिजोर सवारीमा लागेको जोर बिजोरको कारणले गर्दाखेरि अलिकति असर पर्न गएको छ र यो सडकहरू एकदम खुल्ला छ र ठाउँ ठाउँमा यो चोक चोकमा यति बेला पनि हामीले देखिरहेका छौँ कि हिँड्दाखेरि सर्वसाधारणले चाहिँ गाडी नपाएर चोकमा अलिक कुरेर बस्ने अलिक भिडभाड देखिएको छ। योभन्दा करिब 1 घन्टा अगाडि चाहिँ एकदमै जहीँ तहीँ पनि बस स्टपमा चाहिँ सर्वसाधारण यात्रुको चाहिँ घुइँचो देखिएको थियो। अहिले त्यो घुइँचो अलिक कम भएको छ र यो खास जोर बिजोरले गर्दाखेरि चलले गर्दा पनि गाडीहरू चाहिँ अब आधी घटेको हुनाले पनि सडक एकदम खुल्ला भएको छ। त्यति बेला हामी चाहिँ यो कौशलटारदेखि अलि अगाडि बढिरहेको छौँ। लगभग हामी लोकन्थली प्रवेश गर्न लागेको छौँ। हामी यो सडक एकदम खुल्ला छ, तपाईँले जुन दृश्य देखिरहनु भएको छ त्यसै गरी हामी निरन्तर अगाडि बढिरहेका छौँ। यति बेला पनि बस स्टपमा चाहिँ मान्छेहरू बसको लागि कुरेर बसिरहेको देखिरहेका छौँ हामीले। अलिकति रातिको समय साँझको बेला भएकोले गर्दाखेरि जुन दृश्य हामी तपाईँलाई देखाउन अलिकति असफल भएको छौँ, त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। बस स्टपमा चाहिँ यात्रुहरू बस कुरेर बसिरहेको अवस्था छ, जुन कि यो जोर बिजोर सवारीलाई चाहिँ जोर बिजोर लगाएको यो कारणले गर्दाखेरि यति बेला तपाईँ हामीले देखाइरहेका छौँ। यहाँनिर पनि यो बस स्टपमा मान्छेहरू बस कुरेर बसिरहेको अवस्था छ, जुन दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। त्यसै गरी हामी अगाडि बढिरहेका छौँ। अब हामी यहाँनिर यो जडीबुटी चोकमा हामी प्रवेश गर्न लागेका छौँ। यति बेला हामी जडीबुटी निस्किन लागेका छौँ। जुन अगाडिको दृश्य झिलिमिली तपाईँहरू देखिरहनु भएको छ। यो साँझको बेला छ, यति बेला चाहिँ 7:15 बजेको छ।
ओइ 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 ओइ
ओए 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 ओए,
ब्रेक।
अलिकति स्पिड हिँड्दाखेरि चाहिँ ब्रेक हान्दाखेरि हाम्रो क्यामेराम्यान भाइलाई अलिकति तकलिफ परेर अगाडि चिप्लेको छ। त्यति बेला हामी यो जडीबुटीको पुलमा आइपुगेका छौँ, जुन दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यो साँझको बेला छ। यति बेला चाहिँ हिजो अस्ति अथवा यो जुन जोर बिजोर नलाग्दाखेरि यति बेला यो पुलमा चाहिँ हामी अरू बेला आवत जावत गर्दाखेरि यो पुलमा हामी करिब आधी घन्टा चाहिँ हामी जाममा बसेर अगाडि बढ्थ्यौँ भने आज हामी सहजै पुल क्रस गर्न सफल भएका छौँ। यो चाहिँ जोर बिजोरको कारणले गर्दाखेरि सवारी साधन आवागमनमा कमी भएकोले गर्दाखेरि बाटो खुल्ला भएको छ। यति बेला थोरै हामी 15-20वटा 10-12वटा गाडीको पछाडि यहाँ जडीबुटी चोकमा हामी लाइन बसेको छौँ। तर यो लाइन पनि अगाडि सरिसकेको छ। हामी अगाडि बढिरहेका छौँ निरन्तर, जुन दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। हामी यो जडीबुटीबाट अगाडि कोटेश्वरतर्फ लागिरहेका छौँ। यतातिर चाहिँ एकदमै हिजो अस्ति विगतका दिनहरूभन्दा चाहिँ आज यो सडक एकदमै खुल्ला देखिरहेको छ। हामी अहिले भक्तपुरबाट चाहिँ हामी आइरहेको छौँ। उताबाट फर्किने गाडीहरू पारिपट्टि थोरै, उतापट्टि भाइ देखाउँछ भाइ, उतापट्टि चाहिँ थोरै अलिकति गाडीहरूको थोरै भिडभाड छ। तर जे होस् हिजो अस्तिको तुलनामा आज एकदमै खुल्ला छ सडक, किनकि 50% चाहिँ गाडीहरू घटेको छन्, आज चल्न पाएका छैनन्। हिजोदेखि जोर बिजोर लागेको छ भ्यालीमा। यो जुन दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ त्यति खासै जाम परेको छैन। हामी कोटेश्वर चोकमा हल्का थोरै चाहिँ यहाँ स्टपमा परेको छौँ, जाममा थोरै थोरै मात्रै छ, अगाडिबाट सरिसकेको अवस्था छ। यति बेला कोटेश्वरबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ कुनैतर्फ। जुन यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, हिजो अस्तिको तुलनामा आज एकदमै सवारी साधन कम चलिरहेको छ। बाटो पनि खुल्ला छ, हिजो अस्ति जस्तो जाम परेको छैन। र जुन यो बस स्टपमा चाहिँ एकदम यात्रुहरू बस कुरेर बसिरहेको अवस्था छ। यति बेला चाहिँ 7:30 भइसकेको छ र यो समयमा पनि बस स्टपमा यात्रुहरू सवारी गाडी नपाएर चाहिँ कुरिरहनु भएको छ। रातिको समय भएर हामी तपाईँलाई जुन त्यो दृश्य देखाउन असफल भएका छौँ। यदि दिउँसोको समयमा हुन्थ्यो भने जुन दृश्य हामी देखाउन सफल हुन्थ्यौँ, रातिको समयले गर्दा कम असफल भएका छौँ। बसहरू एकदमै कुनै कुनै अब साँझको पख भएर चाहिँ बिजोर पनि चलेका छन्। यहाँ देखाउँदा यहाँ बसहरू कुरेर बसिरहनु भएको छ यात्रुहरू। यति बेला 7:30 बजेको समयमा पनि बस नपाएर चाहिँ यात्रुहरू बस कुरेर बसिरहनु भएको छ बस स्टपमा। जुन दृश्य तपाईँलाई हामीले थोरै देखाउन सफल भएका छौँ, यसमा जस अलिकति भए पनि खुसी लागेको छ। यसै गरी हामी तिनकुनेबाट अगाडि बढिरहेका छौँ। यो अगाडिको जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ एकदमै खुल्लाम खुल्ला छ। कोटेश्वर भनेको अलिकति जस्तै कलङ्की कोटेश्वर भनेको चाहिँ एकदम अलिकति सवारी साधनको आवागमनमा एकदम चाप परेको ठाउँ थियो। त्यहाँतिर थोरै भिडभाड भए पनि यहाँबाट अगाडि बढिसकेको अवस्थामा चाहिँ सवारी साधनहरू एकदमै कम छन्। किनकि हिजो अस्ति चाहिँ यो सडकमा एकदमै सवारी साधनहरू धेरै चल्ने गर्थ्यो। 8 बजेसम्म पनि हामी जाममा हिँडिरहेका थियौँ यो बाटोमा, तर आज भने एकदमै खुल्लाम खुल्ला छ। यत्तिको हुनुला अरू बेला भनेको 9 बजेदेखि माथि कट्नुपर्ने अवस्था हुन्थ्यो भने आज एकदमै खुल्ला छ। र यो साइडतिर चाहिँ बस स्टपमा चाहिँ यात्रुहरू चाहिँ बसको लागि कुरिरहनु भएको छ। जोर बिजोर छुटेपछिको यो दृश्य यति बेला एकदमै रमाइलो भइरहेछ। यस्तो अस्तव्यस्त सडक यो। अस्ति जोर बिजोर लाउँदा कति खुल्ला थियो, आज यस्तो छ। यति बेला यो हाँडी गाउँ छेउको यो भत्केको पुल भन्ने ठाउँमा चाहिँ यहाँ एकदमै गाडीभन्दा नि बाइक धेरै छ र जाम एकदम अस्तव्यस्त सडक। पैदल यात्रुले धरी जाममा बस्नु परेको स्थिति छ यति बेला। यो जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ दुईवटा मिली बाटोभरि पुरै अस्तव्यस्त छ। गाडीहरू अलिकति पनि सर्नलाई ठाउँ छैन, दुःख सुख गरेर बाइकहरू चाहिँ अगाडि बढिरहेको छ। जोर बिजोर नलाग्दा काठमाडौँको यो बाटो यस्तो हुन्छ। अत्याधिकै सवारी साधनको चापले गर्दाखेरि एकदमै अस्तव्यस्त भएको छ यो सडक।
2075 मङ्सिर 15 गतेको जुन यो दृश्य हाँडीगाउँ छेउको यो भत्किएको पुल स्थित एकदमै अस्तव्यस्त भएको छ सडक र यहाँ कुनै प्रहरी प्रशासन ट्राफिक प्रहरी पनि नभएको कारण एकदमै अस्तव्यस्त भएको छ। यहाँ करिब आधी घन्टादेखि हामी यहाँ जाममा बसिरहेको छौँ र यो जाम खुल्नलाई कुनै उपाय लागेको छैन। सवारी साधनको एकदमै चाप बढिरहेको छ। जोर बिजोर नचल्दा चाहिँ काठमाडौँको सडक यस्तो हुन्छ। एकदमै रमाइलो छ काठमाडौँमा सवारी साधन चढेर हिँड्नलाई, एकदमै सहज छ।
के फोटो खिच्ला?
अन्त के पुरा भिडियो हान्दिएको के
हाल्दै हाल्दै बिजोग भएको भनेर हाल्दै
बिजोग त भएको छैन, आनन्दले बस्नु भएको छ। के बिजोग हुने,
कहाँसम्म जाम छ?
अहिलेसम्म त पुलबाटै बस्यो हो, अहिले त पुग्यो होला माथि। त्यहाँनिर ट्याक्क दुईवटा गाडीको मुख जोडिन लागेको स्थिति छ। अलि साँझ पख भएर भिडियो क्लियर छैन र पनि यो हामीले अनुमान लगाउन सकिन्छ। त्यहाँनिर दुईवटा, एउटा ट्याक्सी र कारको मुख जोडिन लागेको ठाउँमा बाइकहरू पुलुत पुलुत पुलुत, कमिला चाहिँ दुलोबाट निस्के जस्तो निस्किरहेको छ। र यतापट्टि हामी चाहिँ एकदम लाइन लागेर आनन्दले बसिरहेका छौँ। यहाँको यस्तो छ स्थिति। आज सायद रात यतै बित्ला जस्तो लागिरहेको छ। जोर बिजोर चल्दाखेरि कस्तो र नचल्दा कस्तो भन्ने यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।